पूर्वको उदयमान पर्यटकीय गन्तव्य धनकुटाको राजारानी क्षेत्रलाई अब नयाँ आकर्षण थपिने भएको छ। अहिले रानीताल मात्र रहेको यो क्षेत्र अब राजाताल निर्माणको तयारी समेत सुरु भएको छ। निजी क्षेत्रको चासोपछि यो परियोजना अघि बढ्दा स्थानीयमा उत्साह पनि थपिएको छ।
सानो उपत्यका, रानीताल, नागबेली पार्क र काली झरना यी हुन् धनकुटाको चौबिसे गाउँपालिका 6 राजारानी क्षेत्रका पर्यटकीय पहिचान। अब यही पहिचानमा अर्को नाम थपिँदैछ राजाताल। हाल रानीताल मात्र रहेको यो क्षेत्रमा राजाताल निर्माण भएपछि राजारानी क्षेत्रको नाम र अर्थ दुवै पूरा हुने स्थानीयको विश्वास छ। सिमसार क्षेत्रको रूपमा रहेको यो स्थानलाई तालको स्वरूपमा विकास र संरक्षण गर्न लागि हो। गत वर्ष कोशी प्रदेश सरकारले आयोजना गरेको लगानी सम्मेलनबाट यो परियोजना छनौटमा परेको थियो। करिब 35 करोड रुपियाँको लगानी प्रस्ताव भएको यो आयोजना हाल स्थानीय तह, निजी क्षेत्र र लगानीकर्ताको सहकार्यमा अघि बढ्दैछ। गाउँपालिकाले यसको प्रारम्भिक सर्वेक्षण र डीपीआर तयार गर्ने काम सुरु गरिसकेको छ।
यो ताल भन्दाखेरि वास्तवमा राजा रानी जुन नामाकरण छ त्यसको त्यो पनि पूरक होला जस्तो हामीले सोचेका छौँ। अहिले रानी ताल मात्रै छ, अब राजा ताल पनि हामी निर्माण गरेर सकेपछि राजा रानी चाहिँ सान्दर्भिक होला, एउटा नामलाई यसले पूर्णता दिन्छ होला भन्ने हामीले सोचेका छौँ। अर्को कुरा पर्यटनमा यसले अत्यन्तै ठुलो भूमिका राख्छ भन्ने हाम्रो परिकल्पना छ।
लगानीकर्ताले सुरुमा प्रस्तावित 35 करोड भन्दा बढाएर करिब 2 अर्ब रुपियाँसम्म लगानी गर्न सकिने जनाएका छन्। राजाताल मात्र होइन, नागबेली पार्कको समेत नयाँ स्वरूपमा विकास गर्ने योजना छ। साथै राजारानीबाट मोरङको केराबारीसम्म पुग्ने पदमार्ग निर्माण पनि तयारीमा छ।
निर्माण गर्नुपर्छ भनेर यहाँका स्थानीय महानुभावहरू, सङ्घ संस्थाहरू, विशेष गरी पालिका सबै लागि नै रहेका छन् र यो वर्ष चाहिँ अलिकति बढी यसले प्राथमिकता पाएको छ। हामीलाई के लागिरहेछ भने अब यो राजाताल निर्माण हुन्छ, हामी सबै यसमा सकारात्मक छौँ। यहाँका स्थानीय व्यवसायीहरू, स्थानीय मान्छेहरू, सङ्घ संस्था सबैको चाहिँ यो प्रति एकदमै इन्ट्रेस्ट बढेर गएको छ।
जग्गाको सहमति कुराहरू हामीले सकेको हो, अन्तिम चरणमा पुगेको थियौँ। तर अहिले देशको अलिक यो परिस्थिति फरक भइदिएको कारणले अलिक थोरै यसलाई हाम्रो लम्बिएको छ। तर यो ताल बन्यो भने समग्र राजरानीको पर्यटन विकास, यो गाउँको विकास, यो ठाउँको विकास, यहाँको कृषि पर्यटन लगायतका सम्पूर्ण कुराहरू र यहाँको मान्छेको जीवनस्तरको कुराहरूमा धेरै माथि उठ्ने हामीले अपेक्षा राखेका थियौँ।
सबै काम समयमै अघि बढे आगामी 2 वर्षभित्रै राजारानीले नयाँ रूप पाउनेछ। भेडेटारबाट 24 किलोमिटर टाढा रहेको यो क्षेत्र भेडेटार राजारानी रविराके सडक निर्माणसँगै सहज पहुँचमा आउनेछ। राजारानीका साथै चौबिसे गाउँपालिकामा जेफाले डाँडा, कागडा ताल, धप्पड ताल लगायतका सिमसार क्षेत्र रहेका छन्, जसले पूर्वी नेपालको पर्यटनको भविष्य निर्धारण गर्ने क्षमता राख्छन्। धनकुटाबाट कविराज घिमिरेको रिपोर्ट।